नमस्ते एभ्रिवान, लासो छ्याजलो झुरले अनि तसिदिले अनि के पो भन्छ हौ, सेवारो सबै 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 है। अनि यति नै होला सायद आउने, बिस्तारै बिस्तारै अरू पनि भन्छु साथीहरू। स्पेसल्ली म चाहिँ आज आमाको मुख हेर्ने औँसी भोलि होइन, सबैलाई थाहा छँदैछ। अनि मेरो सम्पूर्ण नेपाली आमा है, आमाहरू सम्पूर्णलाई, मेरो आमा, मेरो नेपाली आमा सम्पूर्णलाई चाहिँ ह्याप्पी मदर्स डे भन्ने भन्न चाहन्छु। र आज चाहिँ म चाहिँ फार्मको कामसाम नैलाई चाहिँ नलिकन मेरो आज चाहिँ आमाको मुख हेर्ने औँसी, म चाहिँ औँसीको लागि चाहिँ सपिङ गर्न जाँदैछु साथीहरू। भिडियो चाहिँ फर्स्टदेखि अन्तिमसम्म हेर्नुहोला, आमाहरूको लागि चाहिँ हामी के के किन्दैछौँ भनेर। अनि हामी चाहिँ कस्तो छ भने पाँचजना दाजुभाइ हाम्रो बाबाहरूको होइन, बाबाहरूको पाँचजना दाजुभाइ, पाँच दाजुभाइको चाहिँ पाँचवटा छोरीहरू छौँ हामी। अनि छोरीहरू चाहिँ पाँचवटा दाजुभाइको छोरीहरू चाहिँ पाँचवटा छोरीहरू चाहिँ एकै ठाउँ पैसा उठाएर अनि हाम्रो बाबा मम्मीहरू चाहिँ 9-10 जना बाबा मम्मीहरूलाई चाहिँ हामीले एकै ठाउँ खाना एक छाक भए पनि अलिकति मिठो होइन, एक सरो भए पनि राम्रो कपडा दिन्छौँ आजको दिनमा चाहिँ हामीले होइन, भोलिको दिनमा चाहिँ आज चाहिँ सपिङ हुँदैछ। त्यसैको लागि चाहिँ हामी सपिङ गर्न जाँदैछु। यहाँबाट चाहिँ म नयाँ पुल भन्ने ठाउँमा जान्छु। नयाँ पुलमा चाहिँ मेरो दिदी हुनुहुन्छ, अनि दिदीहरूसँग भेट भएर चाहिँ हामी त्रिशुली सपिङ गर्न जाँदैछु। के के किन्छौँ, कस्तो गर्छौँ, त्रिशुली पनि घुमेको जस्तो, हजुरहरूलाई घुमाएको जस्तो, अनि हाम्रो सपिङ पनि हाम्रो काम पनि हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरू। आज चाहिँ के के किन्छौँ भनेर हजुरहरूलाई यसो भिडियोमा पनि ल्याउनेछु। अनि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हेल्प गरिदिनु होला भन्न चाहन्छु। भन्दै साथीहरू, म चाहिँ अब त्यहाँ नयाँ पुल भन्ने ठाउँसम्म बाइकमा जान्छौँ, अनि त्यसपछि ज्वाइँ लिन आउँदै हुनुहुन्छ होइन, ज्वाइँसँग त्यहाँ बाइकमा जान्छु। अनि त्यहाँबाट चाहिँ रिक्सा बोलाएर, ए सरी अटो बोलाएर चाहिँ हामी त्रिशुली जाँदैछौँ। दिदीबहिनी भेट भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू है त।
च्यानल के त नि थाहा त्यो केटी ताजको त्यो केटी चाहिँ 5 लाख कति कमाउँछ अरे भने महिनामा।
ल साथीहरू, हामी चाहिँ सरर लाएर अटोमा जाँदैछौँ। अटोको दाइलाई चाहिँ म केही कुरा गरिसकेँ उहाँसँग, अनि युट्युबमा पनि बोल्नुहुन्छ मेरो भिडियोमा भनेको मैले दाइलाई हुन्छ भन्नुभएको छ होइन।
युट्युबमा भिडियो हालेर के
उहाँलाई पनि स्वागत गरौँ है त हाम्रो युट्युब च्यानलमा। राजु नमस्ते, हजुरको नाम भनिदिनुहोस् त।
नमस्ते, हेलो, म रामकुमार तामाङ।
ए तामाङ नै पर्नुभयो तपाईँ?
हजुर, म रामकुमार तामाङ, म पेसागतले म अटो
ए
यस्तो हो कि हाम्रै अहिले
रिक्सा चालक हो।
हजुर,
हाम्रो बहिनीको लाङटाङ
बनाएको भिडियो होइन, विदेशतिरको
मदेल फार्म।
मोडेल फार्म मार्फत यो भिडियो अपलोड हुँदैछ।
मान्छेहरूले हेरे पनि, विदेशबाट हेरे पनि धेरै गएर
राम्रोसँग साथीहरूले हेरिदिनु होला, राम्रोसँग सेयर गरिदिनु होला, सेयर नगर्ने साथीहरूले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला।
नेपालीहरू भन्दा नि विदेशतिरबाट अब जस्तै
अनि
हजुरहरूलाई चाहिँ जति पनि जुनै पनि ठाउँमा नुवाकोटको कुनै पनि भेगमा टुरिज्म या घुम्नको लागि चाहिँ अटो सेवाले चाहिँ एकदम सेवा दिँदै आइरहेको छ नुवाकोट विगत
दुबईतिर पनि, लन्डनबाट हेरे पनि, जापानबाट हेरे पनि चाहिँ धेरै जाने अनि त्यस्तो गरेर आउँछ नि। नेपाली
त्यसमध्ये म पनि एउटा परियो होइन, हजुर पनि?
त्यसमध्ये म पनि परियो। विगत 2 वर्ष 2.5 वर्षदेखि लगातार हामी सेवामा छौँ।
हजुर,
हजुरहरूलाई कहाँ जानुपर्छ, के गर्नुपर्छ, नुवाकोट हाम्रो दरबार, नुवाकोट दरबार, यता सातदोबाटे, काउले, भाल्चे, चाम्पानी घुम्ती, नयाँ पुल, जहाँ भन्नुहुन्छ
नुवाकोट दरबार, सातदोबाटे, चाम्पानी घुम्ती, नयाँ पुल, जहाँ भन्नुहुन्छ यदि त्यही चाहिँ।
ल्यापो नानी जाँदा गर ल, कोसिस आउँदैछ, जाँदै गर है हाम्रो
हामीले सर्भिस दिँदै आएका छौँ। विगत 2 वर्ष 2.5 वर्ष अगाडिदेखिको राम्रो राम्रो रिचाइरहनु भएको यहाँहरूले पनि।
कोसिस आउँदैछ कोसिस।
हजुर दाइ दिदी झर्ने मान्छे आउनुभयो।
ल छिटो आइदिए ल्यापोले मैले ओह्रालो थियो,
अनि भयो भयो नानी, ल लगाइदिनु त।
छिटो छिटो आयो, छिटो बाँदर टोक्यो भने तँलाई फेरि म ल्याएर यस्तो कुर्छु नि फेरि। ल जाँदै गर ल, म आउँछु भरे है।
अनि दाइ हजुरले यत्रो धेरै कुरा त भन्नुभयो, सुनि नै सक्नुभयो हाम्रो फ्यामिलीले, युट्युब फ्यामिलीले।
हजुर,
अनि हजुरको नम्बर पनि यसो दिनुहोस् न त।
मेरो नम्बर चाहिँ सम्पर्क नम्बर 9840681385 छ।
हजुर,
तपाईँहरूले जुनै पनि ठाउँमा जति बजे पनि फोन गर्नु सक्नुहुन्छ।
फोन गर्न सक्नुहुन्छ, जहाँ भन्यो त्यही लिन आउनुहुन्छ दाइ चाहिँ।
हजुर,
हामीलाई पनि
24 घन्टा फोन गर्नु सक्नुहुन्छ।
24 घन्टा फोन गर्न सक्नुहुन्छ। नाइटमा भन्यो नाइटमा, डेमा भन्यो डेमा, तुरुन्तै दाइ चाहिँ जहाँ भन्यो त्यही आउनुहुन्छ।
हजुर
अहिले पनि हामीलाई नयाँ पुलसम्म गएर रिसिभ गरेर चाहिँ लिएर आउनुभयो दाइले। हामीले नयाँ पुलमा थियौँ हामी चाहिँ, अनि आउनु भनेर हामीले फोन गरेको दाइ चाहिँ त्यहीँ पुग्नुभयो। धेरै धेरै धन्यवाद दाइ, यति धेरै सेवा सुविधा दिनुभयो हजुरले है। अनि आगामी दिनहरूमा पनि हजुरको व्यापार बिजनेस एकदम फस्टाउँदै जाओस्, अनि कस्टमरहरूलाई चाहिँ यति राम्रो सेवा दिनुभएको छ होइन।
हजुर,
अब हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद। हामीलाई पनि अहिले बेलुका पनि पुर्याउन
फुल्ला सेवारो।
झोरले। अनि के परे? अनि हाम्रो त छ्याजलो हो गुरुङहरूको चाहिँ, अनि तामाङहरूको चाहिँ लासो फ्याफुल्ला होइन त दाइ? म चाहिँ साथीहरू, म चाहिँ गुरुङ पऱ्यो, दाइ चाहिँ तामाङ पऱ्यो। आफ्नो आफ्नो कल्चर, आफ्नो आफ्नो भाषाको चाहिँ के भन्ने अब प्रनाउन्सिएसन गर्दैछौँ हामी चाहिँ। ल साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अब चाहिँ म त्रिशुली गएर भेट्छौँ है त। ल हामी चाहिँ यहाँ राँगाको मासु किन्दैछौँ साथीहरू।
मामा मामा
ए मेरो यहाँ नाति, मेरो नाति यता हेर्न छोरो, छोरो यता हेर्न, यता हेर न,
अस्ति नि मम्मीले र मैले त उता पो हेरेको म देखेर त्यही त मम्मीलाई छैन यो मम्मी पसलको छैन के भन्दै कहाँ हुने हुन्छ भनेको फेरि
मेरो नाति हो, रसुवाको नाति है। खै त लसो भने ममलाई, खै इन्द्रे इन्द्रे
इन्द्रको छोरो छोरीको छोरो भेनाले त्यो भिडियो हेरेँ मेरो नाम काट्यो भन्ला
नाचा बस भने त ओइ बेसीको आमाले आइज भने आमालाई ए भनेको हो भने आमा अनि
हो र
के अरे भन्दा
हजुर इन्द्रको छोरो ईश्वरीको छोरो
मेरो लुगा चाहिँ ल्याएर छोडिहाल्नु
ईश्वरीको छोरो भेनाले भिडियो हेऱ्यो भने चाहिँ के?
मम्मी
यहीँ राख्दिनँ अहिले जन्मेर
ईश्वरी मायाको छोरो हो तिमी छोरो, यता हेर न, ईश्वरी मायाको छोरो हो। बाबाको नाम के अरे छोरो तिम्रो? इन्द्र। अलि राम्रोसँग भन्नुहोस् त।
ल लुगा चाहिँ ल्याएर छोडिहाल्नु न माथि
इन्द्र, इन्द्र के हो? इन्द्र के हो?
बनाइरहन्छ हामी
तामाङ भने न
तामाङ। ए ल ल ल ल साथीहरू, यो मासु चाहिँ म बँदेलको बच्चाहरूलाई लाँदैछु। यति मात्रै रहेछ, अब जति छ त्यति लाने म चाहिँ।
कति चाहिने तपाईँलाई हो?
हजुर,
काठो कुटो कति चाहिने? कति चाहिने?
अब त्यो जति छ त्यति लैजाने।
चाहिने भए अर्को पनि छ।
ए अर्को पनि छ भन्नुभएको, फेरि बोक्न सक्दैन होला नि दाइ एकैचोटि, अरू सामान पनि छन्, तपाईँले मिलाएर दिनु न त, लान्छु।
काटेर
मिलाएर 100 रुपियाँ किलो दिनु नि त, हुन्छ? दाइ हुन्छ भने म यहाँ भिडियो गर्दैछु फेरि। आमा त्यो एक भारी यही भयो, 5 किलो भयो। हुन्छ हुन्छ, हजुर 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 हजुर। सुसु आयो। साथीहरू, अब चाहिँ हामी फलफुल किन्न झोला हाल्यौँ।
त्यही गर्ने गरेको थियो।
दिदीहरू यहाँ स्याउ छान्दै हुनुहुन्छ। अब फलफुल किन्छन् अनि
यो 250 अङ्गुर, यो 350। जसो लाएको हो कि होइन?
राम्रै रहेछ, सब राम्रै छ।
यहाँ मान्छे यसो थाहा छ
यसको खुट्टा रहेछ नि गुडेर गएको।
नमान्यो भने पुरा परा छाँदी बासी खाना बासी
भयो होला। Thank you. 6 kilo, 6 kilo स्याउ।
5 केजी अट्छ त योमा।
कहाँबाट आउनुभयो तपाईँहरू?
के खान्छ छोरा?
ऊ खाइसक्यो यहाँ पर स्याउ, के अरे ऊ दिनुभयो दाइले खाने। अब अङ्गुर
यो नि निकाल्नु।
त्यो नि निकालेर हाल्नु। हाम्रो फलफुल चाहिँ यहाँ प्याक हुँदैछ। खाऊ छोरो।
सुन्तला झराइदेऊ हुन्छ ल।
एउटा प्लास्टिक दुईटा
तल फुट्छ नि यहाँ यस्तो यस्तो
ए अँ उल्टो भयो, उल्टो।
हुन्छ हाल्नु परेर
यसलाई मजाले उ गर्नु है दाइ, डोरीले बान्ने कि उ।
डोली बाँधिन्छ।
ल हाम्रो फलफुल रेडी भयो। हामी सुदिन बजार आइपुग्यौँ अब।
दिदी
को
चढिहेर
ए ऐ
कुन चाहिँ नराम्रो भनेको?
अब
यो चाहिँ नर्मल वाला हो तपाईँको, अनि यो चाहिँ
यो
कुन लिने?
यो हुन त एउटै होला यो कोदोको होइन? कोदोको त एउटै हो।
हजुर कोदोकै हो। 190।
यो चाहिँ लियो नि, यो चाहिँ सुगर फ्री हो नि।
यो लिने।
यो हुन्छ।
ल
नुनिलो नि हुन्छ।
कतिवटा हालिदिनु?
10वटा होला नि, अझै 9वटा।
10वटा हो? 9वटा? अनि के हाल्ने अरू?
बिस्कुट के छ अरू?
अरू के हाल्ने? चाउचाउ लाने हो र?
नानी हो र?
चक्लेट
खाँदैन चक्लेट सक्लेट।
त्यो बुढीलाई के बुढाबुढीलाई हुन्छ होला।
है, बा आमाहरूलाई के चक्लेट खानु है बिचरा। अब बिस्कुट भयो, अरू के किन्ने?
ए नउता नि
चिउरा राखौँ न मासुसँग चिउरा खानलाई।
मम्मी, हाम्रो नि फेल यो घर सामान
चिउरा चिउरा चिउरा
यो यिनीहरू 1 केजीको हो, 1 केजीको, त्यहाँ छ 2 केजीको अनि 5 केजीको।
त्यत्रो धेरै चाहिँदैन दिदी। चिउरा कुन लिने?
कुन चाहिँ राम्रो हुन्छ?
खै चुरुम चुरुम, यो पनि चुरुम चुरुमै रहेछ।
त्यही राम्रो।
यो लैने मम्मी।
कति दुइटा हाले पुग्छ होला?
हेलो
2 किलोको हो नि त नानी यो? अझ 1 किलोको
यो होइन?
170। दुइटा हाले नि पुग्छ होला।
बोडी नै एउटा मात्रै।
मम्मी यो मात्रै बनाइदिँदा के
दुइटा हालेको नि छोरा, दुइटा चाहिन्छ नि।
न दे अनि सकिन्छ अनि त्यही भएर दिँदाले
ल खानु। अँ
चना नि लग्यो भने
अनि के जानुपर्छ
अँ
मम्मी, चना नि लग्यो भने
होइन भनेर तल भने नि त तल जाउँ भने नि मैले ल
अँ तल जानुपर्छ नि त्यो। ल यिना उसलाई चक्लेट चाहिएको हेर्नु न यहाँ।
कसरी
कसरी जाम अब? अब त्यहाँबाट कसरी जाम?
बोक्न सक्छ कि नै तपाईँले?
ल ल लैजानु, तान्नु छिटो छिटो तान्नु। मान्छेभन्दा ठुलो छ।
सक्छ यहाँ लान।
पख्नु, म मुले लिन्छु। तान्नु छिटो, मेरो छोरा चक्लेट छाँदैछ हेर्नु है। अँ अनि अरू
मेरो पो धेरै भयो।
धेरै नकिन न, धेरै खानुहुन्न गुलियो। ल छिटो छिटो छिटो। ओके, चुट्नु पर्ने रहेछ। यहाँ चुटेको छैन र, अनि यी चुटेको छ त। ल
अनि अर्को ल
अर्को किटक्याट नलिने? यहाँ यी किटक्याट।
किटक्याट अघि नि हालेँ। किटक्याट हो नि यो नि किटक्याट
अरू के लिने भयो?
यो बोल बोल यो बेली बेली मिन यो किटक्याट हो नि यही पो भयो त
डेरी मिल्क। ल छिटो, अँ छिटो छिटो। अँ ल भयो छोरो, धेरै धेरै खानुहुन्न, गुलियो हुन्छ नि।
नाइ भनेर पनि काम
हेर्नु यहाँ उलेको
हो सबै छान्छ।
भयो भने छोरो गुलियो धेरै खानुहुन्न, दाँत किरा लाग्छ तिम्रो। भयो अब।
के खाने रे?
हेर्नु त यसले त भक्का भक् चक्लेट छानेर हाल्दैछ। भयो भनेको
नाइ
भयो अब, भयो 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 भयो
एउटा हाल्छु
भयो, छैन अब
अनि एउटा हाल्छु मिठो छ एउटा कहाँ छ
सबै हालिसक्यो। त्यस्तो खाँदैन, त्यो त खानुहुन्न छोरो।
नाइको ना
यो खायो भने त के हुन्छ थाहा छ? यो खायो भने त दाँत किराले खान्छ नि तिम्रो। हस् भयो, ल आऊ।
अर्को खानु भने एउटा खान्छु एउटा हाल्छु
अँ भयो भयो अब
एउटा हाल्छु।
छोरोको डिमान्ड।
किन हाले जुस मम्मी?
हजुर
जुस किन हालेको?
यो चाहिन्छ नि, यो आमाहरूलाई हो क्या, चाम्पानीको आमाहरूलाई।
ल मम्मी यो खाने
त्यो हुन्न।
नाइ
4 5 6वटा
यो खाने
7वटा 8वटा
मम्मी यो खाऊँ न
10 पिस हाल्यो दिदी, 10 पिस हाल्यो। ल अब पैसा दिनु जाने अनि खाने। ल ल हेर्न यहाँ मामा भान्जा खानालाई पुरा एक्साइटेड।
गयो गयो हाम्रो।
यो कति
दुइटा होइन?
ल हेर्नु यहाँ हाम्रो यो खुर्साङको छुट्याउनु पर्छ अनि।
तर नाति पनि दुईजना क्या चक्लेट आउँथ्यो दिया।
मम्मीले ल्याउनु भएछ।
सबै निकाल्नु।
त खानै नपाएको मुख
बेलुका कत्रो आएको
क्यामेरा दिदीहरू के हेर्नु, यहाँ क्यामेरा यसो गरेर कि बोल्न छोड्छ, देखिहाल्यो। अघि भर्खर गफ गर्नुभएको थियो साथीहरू, यस्तै हो, क्यामेरा ठहराएपछि चुपचाप, क्यामेरा नठहराएपछि चाहिँ फेरि बोल्न थाल्ने। बोल्नु न, अघि गफ गर्नु भएन त्यस्तो गफ गर्नु न। अर्काको होइन, आफ्नै गफ गर्ने, अर्काको किन गर्ने त नि होइन।
होइन कि मम्मीले अरू गफ गरिरहेको थियो कि।
खानै नपायो के अरूले त नि बिचरा।
दिदी भोलि कहाँ लाने हामी?
हामी मामा घर जाने।
माइत भन्नु न।
माइत।
आमाहरूलाई लगेर लुगा कहिले लगाइदिँदैन, के अरे लगेर पनि लुगा कहिले लाउँदैन, खालि थन्क्याएर राख्ने हो। भोलि चाहिँ हाम्रो प्लान के छ भने तपाईँलाई चाहिँ भनेको छैन होइन, दिदी र म चाहिँ के गर्ने भने भोलि गएर लुगा किनेर लगाइदिने, पहिला लुगा
हो नि,
अनि मात्रै खाएर राख्ने।
लगाइदिने, फोटो खिच्नलाई मात्रै भयो नि लगाउनै पर्छ भन्ने, अनि लुगा लगाइदिने है दिदी, नत्र भए लगाउँदैन साथीहरू। हाम्रो आमाहरूले वर्षौँ वर्षसम्म त्यो के भन्छ दराजमा लुगा कुहेर बस्छ साथीहरू हाम्रो।
हो नि।
तपाईँहरूको आमाहरूले पनि त्यस्तो गर्नुहुन्छ कि हुँदैन, कमेन्ट गर्नु ल।
त्यो त खा खा, अहिले आमाले दिन्छ।
के भने
भन्नु त दिदी, तपाईँहरूको नि आमाहरूले
ल ल।
ए घरमा गएर बजाउने भने ए हजुर
त्यस्तो गर्नुहुन्छ कि हुँदैन, कमेन्ट गर्नु भने क्या है।
ए के भने के रे?
घरमा गएर बचाउने अरे, घरमा गएर बचाउने के भन्छ, घरमा गएर बचाउने रे के।
खा, त्यो झोलामा खाने आमाले अलि जालिन दिन्छ।
यहाँ हेर्नु मामा भान्जा, ऊ यो कपाल पालेको चाहिँ मेरो छोरो, ऊ त्यो पुन्टे चाहिँ मेरो के अरे दिदीको कान्छी छोरीको छोरो ऊ।
खा छोरा खा। हो त्यसरी।
ओ इन्द्रबहादुरको छोरा
के भने आमाले
अघिसम्म बोलेको थिएन, हेर्नु है साथीहरू यहाँ अब त पुरा भोक लाग्यो, कतिको भोक लागेछ।
के लागिरह के खाने बरु है
मम्मी 700 भयो अरे,
हो र?
600 गर्नु न बहिनी।
टी सर्ट चाहिँ यस्तो लिएको साथीहरू है मम्मीहरूलाई, 5वटा मम्मीहरू हुनुहुन्छ हाम्रो चाहिँ।
2 मिटर लग्यो भनेदेखि लङ राम्रो हुन्छ।
हजुर हस् हस्, 5 पिस, 2
190 हाल्यो, 190
3 4 5, 5वटा।
85 जान्छ, 185 85 85 85।
अनि यस्तो लुङ्गी, यस्तो लुङ्गी, सिङ्गापुरे लुङ्गी रे दाइ, मम्मीहरूलाई लुङ्गी। टी सर्ट यस्तो, लुङ्गी चाहिँ यस्तो किन्दैछौँ साथीहरू हामी। के दिदी?
कसलाई कसलाई त्यो
हजुर बसिरह यहाँ लुगाहरू किन्दा।
त्यो कुन चाहिँ भने होइन, चेक गर्नुपर्छ नि।
कपडा किनेर सक्यो साथीहरू। यी छोराले रिमोटवाला गाडी लियो यी,
खै त चेक नगर्ने हुँदैन। खै त बाबु
अब घर जाम कि घर जाम भन्छ, रिमोटवाला गाडी लिएर। यी छोरालाई पनि चाहियो हो, आमै हेर यो दुइटा मामा भान्जा, ऊ अब भान्जालाई पनि चाहियो। ऊ एउटा यहाँ डन, यता हेर छोरो।
ल त्यसै तार, यो तारवाला यी है त,
त्यो रिमोटवाला त्यो
रिमोटवाला होइन तारवाला हो त्यो चाहिँ,
ल यो तारवाला
के काम त्यो छिनायो भने
ओके। ल
छिनायो भने सकियो। आमाहरूलाई बाहरूलाई लुगा
गाउँ र बेसी जाने, पहिला गाउँ बेसीमा छोडेर गाउँ जान्छ, त्यहीँबाट जान्छ।
अनि मैले
के भने
खोज्या हो नि, खोज्या तपाईँले? म भिडियो गरिरहेको छु यहाँ, थर्काउनु भयो हो।
तान्छ किन जाने? तपाईँहरूलाई पहिला घर
हामीलाई चाहिँ बिहानको अटोको दाइ यहाँ लिन आइसक्नुभयो हामीलाई।
अझ बेर हाल्नु छ एक कार्टुन।
बियर हाल्नु सक्छ मैले एक कार्टुन मात्रै, एक कार्टुन बियर हाल्नु
उता सामान हाल्छ
दिदी यिनीहरू हाल्नु न।
तान्छ।
तान्छ भने फेरि ल्याउनु सब सामान ल्याउनु।
तान्न भने
तान्ने भयो भने त भइहाल्यो नि।
ल साथीहरू हामी चाहिँ बक्का बक सामान हाल्दैछौँ।
ल ल दिनुहोस्, अलिक साह्रो साह्रो
साह्रो।
साह्रो साह्रो ल ल ल साह्रो नि हाल्नु, गिल्लो नि हाल्नु, त्यो साह्रो मात्रै खोज्नु होइन तपाईँ।
ल हाम्रो मेरो
तरकारी र हाम्रो त्यो मम्मी यो लुगा राख्न तरकारी पोकोमा ल।
दाइ ल
ओइ तरकारी पोकोमा लुगा राख।
हस् हस् हस्। ऊ
त्यो राख्नु माथिमा दुईजना जान्छ,
मम्मी जानेहरू माथि
ए मम्मी र छ्यामा जान्छ कि माथि, हामी
दुई आमा छोरीलाई चाहिँ तल बेसीमा छोड्ने, हामी चाहिँ माथि जाने हो।
ल बस्नुहोस् ल, ओहो
यहाँ लेखाइन।
ए सामान त खतरा।
ल बस्नुहोस् बस्नुहोस् बाबु बाबु नानी नानी यता ल बस्नु त बस्नु त।
ल छोरा छोरा आउनु त।
ल हामी चाहिँ अब अटोमा चढ्यौँ साथीहरू। ल आउनु छोरा आउनु। आमा ल अझै ऊ त्यहाँनिर छ त,
मम्मी यो गाडी छ।
के बाँकी छ?
ऊ सुजिम बजारमा। ल छोरा तपाईँको यो लिनु।
के नै भने तपाईँ यहाँ राख। ल ल म बाहिर हेर्छु।
ल ल ए सामान चाहिँ यहाँ यत्रो भइसक्यो, अझै त्यहाँ छ अझै। आमा सामानै कसरी हटाउने त दाइ? यता आउनु छोरो, अलि यता आऊ, सामान हाल्नुपर्छ यता।
सानो कति हटाउने?
यत्रो पछाडि सबै भरिसक्यो।
ठिकै छ त, के भएको?
आ दाइ एसी चाहियो।
बियर कहाँबाट हाल्ने?
बिहान त भुइँमा हाल्ने।
मम्मी
यताबाट हाल्नु हुन्छ।
ल आउनु, ल आउनु
बस्नु, सामान कहाँ कहाँमा तपाईँ पनि बस्नु।
अब म त अब अगाडि ल मम्मीसँग बस।
छोरी, यता छोरी तिमी यता आउनु। मम्मी काखमा बस्नु। केही हुन्न छोरो,
ए यो
बिग्रिन्छ झऱ्यो भने।
बिग्रिँदैन होला।
न यिनीहरू भुइँमा राख्ने त्यो तपाईँ।
ल बस मम्मी काखमा बस छोरो।
भुइँमा राख्नु हुन्छ, राख्नु भुइँमा
ल
अँ यो
नफुट्ने गरी।
ल यत्रो सामान कहाँ राख्ने अब?
ल तपाईँ बस्नु, ल बस्नु।
न मम्मी
राख्ने नि।
किन सजिलो हुँदैन?
यो हो त्यो चाहिँ भुइँमा राख्ने, यो चाहिँ काखमा लिने बिस्कुट खोज्दैन
मान्छे सामान
खालि छ छोरा आमा
सामान कति छ?
कति हो कति हो।
माथि गाउँ उहाँ तपाईँ नि गाउँमा हो माथि?
हजुर
तपाईँ नि गाउँमा हो?
मलाई त झन् लास्टसम्म हो, मलाई त डिगाउ लगाइदिने हो तपाईँले आज।
अब डिगाउँ त धेरै माथि पो त होइन र?
त्यस्तो भन्नु पाइन्छ क्या? हेर्नु यहाँ हेर्नु, बिहान चाहिँ जहाँ भन्यो त्यही भन्यो, अहिले त्यसो भन्यो भने त यहाँ हेर्नु है दाइ,
मैले अगाडि कहिले पनि बसाएन कस्तो कस्तो।
हेर्नु है साथीहरू, यहाँ दाइले मलाई डिगाउसम्म लगेन भने बिहान के भन्नुभयो अरे।
ए नसुने हाम्रो अङ्कल हो नि अनि अगाडि राङ्गाको त अनि कुखुरा खसी बाख्रा चल्दैन हाम्रो।
ल हामी चाहिँ अब त्रिशुलबाट सामान हाल्दै हाल्दै अझै बियरको कार्टुन हाल्नुपर्ने छ, मासु हाल्नुपर्ने छ।
बियर काट्नु मिल्छ ल्याउनु होला।
म भोलिको लागि त नि
मम्मी मम्मी
हो नि त।
हजुर
के बियर लाने हो?
अब हामी कहाँ जाने?
मासु मासु
ला मासुसँग त
मम्मी
बन्द छैन। हजुर
के बियर लाने हो?
मम्मी अब कहाँ
खै
मासु लिइसक्यो कि लिने बाँकी
जाने हामी?
हामी घर जाने अब।
हो?
लिइसक्यो सबै पैसा
नाइ
5000।
जमा लिएर आइज।
दार्जिलिङ जाने।
त्यो कोप्लामा 3500 भन्छ।
ल साथीहरू हामी चाहिँ त्रिशुलबाट लाग्यो अब अटोमा।
आएको बियरहरू
बियर अब आमालाई बियर के खुवाउनु है?
के गर्ने, मनपर्ने त्यही फेरि उनीहरूलाई।
मैले त
त्यही एक ठाउँ हो सामान झर्ने अब।
होइन जिरो उता नि।
जिरोबाट अलि उतापट्टि हो क्या। ए आमा छोरी यहाँ बेसीमा बस्छ, अब हामी यहाँ जाने।
अटो रिक्सामा
गाउँ जाँदैछौँ हामी चाहिँ।
ल मिलाएर अब कसरी?
मिलाउनु न झन् अङ्कलले उ गर्छ भने उता उता बोल्ला हो।
भन है, हामीलाई त थाहा छैन, तेरो मान्छे हो।
मलाई मलाई म
कहाँ जाने अब?
अब हामी घर जाने होइन। ल बहिनी वाटर मिलन यहाँ छ है।
अब टर्मिनल त।
ए ल ल जाऊँ ल, गएँ है, बाई।
बाई।
आमै भर सुतेर उठेको छोरी हो।
नानीले। ल ल बस्नु बस्नु।
ल ल हिँड, अलि उता हिँड, अलि उता हिँड छोरो, अलि उता हिँड।
ल यहाँ बस्न झन् मामासँग सामानै यो
सोही भर्खरै उठेर
ल
कान्छी यो त यहाँ उता राख्नु मान्छे पछाडि ल
फेरि अब त राख्नु ठाउँ छ नि, राख्नु त मिलाएर। ल बस्नु, तपाईँ पनि बस्नु त, म ढोका लाउँछु।
ल
ल त खै त तेरो खुट्टा
ल हामी चाहिँ अब फेरि
म त्यहाँ गएको म यहाँ आएँ।
भने तपाईँलाई सातबारेबाट हिँडेर जानलाई चाहिँ अलिक सजिलो पर्छ।
त्यो कामी डाँडाबाट चाहिँ बाटो लामो छ, सादाबाट सजिलो।
सजिलो सजिलो लाग्छ हो।
भयो सातबारेबाट यसो, सातबारेबाट यसो यता यता होइन, सातबारेबाट फुत्रुक्क ओर्लिनु पर्ने होला होइन?
खुरुखुरु गयो भने त कुनाबाट पनि छ र दाइ बाटो। ए फर्काउनु लाउनु भयो। तपाईँलाई फेरि रफ रोड किन त्यत्रो 3 किलोमिटर किन लैजानु भनेर
होइन, म उसम्म चाहिँ गएको छु
कहाँसम्म
के अरे यो एउटा खोला आउँछ नि, खोला।
तपाईँले मलाई त्यहीसम्म चाहिँ पुऱ्याउनु परेन होइन, सादाबाट पुग्नुभन्दा त।
बहिनी।
तर तपाईँलाई तल हामी रफ रोड जान्छ नि, तलबाट बाटो, त्यो बाटो आधीसम्म पुऱ्याइदियो भने चाहिँ मलाई त्यहाँबाट नजिक फेरि पुरै बाटो नि चाहिएन होइन। जहाँसम्म तपाईँलाई जान सक्छ, इजी लाग्छ होइन, त्यहाँसम्म पुर्याइदिँदा नि हुन्छ दाइ।
ल भइहाल्छ त्यसो।
सादाबाट त धेरै घुम्तीहरू छ नि त।
के छ अरे हेर्नु त।
फाइनल्ली साथीहरू डिगाउँ आइपुग्यो। म चाहिँ माइत घरमा सामान छोडेर साँच्चीकै दाइले चाहिँ मलाई मेरो सपना पुरा गरिदिनु भयो कि। दाइले भन्नुहुन्थ्यो जहाँ भने त्यही भनेर भन्नुहुन्थ्यो, दाइले साँच्चीकै ल्याइदिनु भयो मलाई डिगाउँ। फर्स्ट टाइम हाम्रो चाहिँ डिगाउँमा चाहिँ फर्स्ट टाइम अटो पनि आयो है साथीहरू। अचम्म हाम्रो यहाँ छरछिमेकहरू पनि छक्कै परेर हेरिरहनु भएको छ। डिगाउँमा अटो आएको फर्स्ट टाइम। दाइलाई धेरै धेरै बधाई छ दाइ, अटो ल्याइदिनु भयो हाम्रो डिगाउँमा। खै त धन्यवाद पनि भन्नु भएन।
धन्यवाद धन्यवाद धन्यवाद।
कहाँनिर तपाईँको घर आइपुग्यो खै?
ऊ यो उता चोकमा हो।
ए ल
ल हाम्रो ठ्याक्कै डिगाउँ आइपुग्यो है साथीहरू। अचम्म खुसीको कुरा, डिगाउँमा अटो आयो।
अहिले अगाडि चाहिँ
यही हो, यही हो। ल सबजना छक पर्दै हेर्नु भएको छ। छोरो आइपुग्यो, छोरो छोरो झर न, पुन्डे पुन्डे ओइ पुन्डे घर आइपुग्यो भने उठ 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 उठ।
निदाएछ।
मेरो छोरो सुत्यो है, मेरो छोरो सुत्यो। ल गाडी लिगा, गाडी लिगा, आऊ गाडी लिगा है।
गर्ने।
ल यो खरबुजा तपाईँले लगिदिनु अब।
ल अब म यतिखेर उता गएर फेरि के गर्ने है? ल लगिदिनु, ल
त्यसो भए त चाम्पानीमै झार्थ्यो नि त अघि नै।
ल ल लगिदिनुहोस्। ए यो चाहिँ होइन, यो तपाईँको, यो चाहिँ तपाईँको होला।
यो चाहिँ हो, अरू चाहिँ सबै होइन, यो उनीहरूको हो।
ल
यहाँ मेरो त अर्को पोको उयो उताको चाहिँ भयो। ल धन्यवाद दाइ। छोरो ल च्याम्मा आऊ ल, मेरो घर त अलिक तल हो नि फेरि।
5:30 होइन 6 बज्यो, कति बजीदेखि आएको भने कति घन्टा लाग्यो भने चाहिँ 9 बजेर 3:30, 4:30, 5:30, 2 घन्टा लाग्यो।
त्यहाँतिर अल्मेलो नि त, सरसर आउनु पाएको भए त हुन्थ्यो नि।
मान्छे कलिङ भएको होइन।
भयो भयो पुग्यो अब। ल दाइ राम्रोसँग लाग्नु है। अब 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 के गरेको? त्यस्तो डराएर नि, त्यस्तो डराएर नि हुन्छ त।
मजाले
आइ छोरा
मैले त
त्यही एक ठाउँ हो सामान झर्ने अब।
होइन जिरो उता
जिरोबाट अलि उतापट्टि हो क्या। ए आमा छोरी यहाँ बेसीमा बस्छ, अब हामी यहाँ जाने।
अटो रिक्सामा
गाउँ जाँदैछौँ हामी चाहिँ।
ल मिलाएर अब कसरी
मिलाउनु न झन् अङ्कलले उ गर्छ भने उता उता बोलायो।
भन है, हामीलाई त थाहा छैन, तेरो मान्छे हो।
हामीलाई थाहा नि मलाई म